स्तुति गाउनुहुन्छ भगवानको, भगवानको शरणागति गर्नुहुन्छ, वन्दे भन्नुहुन्छ, वन्दना छ हजुरको, हजुरको जय होस्, हजुरको शरणागति गर्छु भन्नुभयो सुरुमै। वन्दे कसलाई, कसको शरणागति? विष्णुम, विष्णुको शरणागति। अनि विष्णु भनेको को हो त भन्दा प्रभुम, सर्वसमर्थ, कर्तुम अकर्तुम अन्यथा अन्यथा कर्तुम शक्त प्रभु, सर्वसमर्थ, सृष्टि स्थिति र प्रलय गर्ने अनि मोक्ष दिन सक्नेको नाम नै के हो? प्रभु हो। सबैको नाम प्रभु हुँदैन। प्रभु प्रभु भन्छ नि, प्रभु भनेको हाम्रो ईश्वरको नाम प्रभु हो, नारायणको नाम प्रभु हो, नारायण नै मात्रै हो प्रभु, अरू कोही प्रभु हुनै सक्दैन, अरू कोही पनि प्रभु हुनै सक्दैन, एउटा नारायण प्रभु, प्रभु नारायण। किन? मोक्षदाता, सृष्टिकर्ता, पालनकर्ता अनि प्रलयकर्ता विष्णु नारायण। त्यसैले प्रभुम साक्षात् लोकत्रय सुखप्रदम, तिनै लोकलाई सुख दिनेवाला, त्यसैको नाम प्रभु हो। अनि अगाडि के बताउनुहुन्छ हेर्नु, विश्वेशम, विश्वको ईश्वर, विश्व ईशम विश्वेशम, विश्वको ईश भनेको विश्वको ईश्वर, विश्वकर्तारम, विश्वलाई बनाउनेवाला, विश्वलाई गर्नेवाला भनेको विश्वलाई बनाउनेवाला। यो जगत ब्रह्माण्ड, यो पृथ्वी मात्रै होइन, यस्ता ब्रह्माण्ड कति छन् कति है। अब्जर्भेबल युनिभर्स भनेको छ। अब्जर्भेबल युनिभर्समै 3 ट्रिलियन ग्यालेक्सिजहरू छन् अरे, 3 ट्रिलियन, बाफरे, कल्पना पनि गर्न सक्दैन क्या। यो एउटा अब्जर्भेबल युनिभर्स भयो, त्यस्ता असङ्ख्य कति छन् कति छन् युनिभर्सहरू। त्यस्ता युनिभर्सको कर्ता भनेको बनाउनेवाला, त्यस्ता ती युनिभर्सहरूको सृष्टि गर्नेवाला प्रभु विष्णु नारायण, कर्तारम विश्वकर्तारम। अनि पुराण भनेको पुरानो, सबभन्दा पुरानो, सबभन्दा आदि अनादि। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ शान्ति शान्ति शान्तिः। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो एकादशीको सत्संगमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। आज एकादशी, आजकी एकादशीको नाम हो मोक्षदा एकादशी, मोक्षा एकादशी अथवा मोक्षदा एकादशी। मार्गशीर्ष महिना शुक्ल पक्षमा आउने एकादशीको नाम हो मोक्षदा एकादशी। मोक्षदाको अर्थ हुन्छ मोक्षलाई दिनेवाली। मोक्षदा, मोक्षं ददाति इति मोक्षदा, मोक्षलाई दिनेवाली देवी एकादशी। मोक्षद भन्यो भने त्यो पुल्लिङ्ग हुन्छ, मोक्षलाई दिनेवाला पुरुष भन्ने हुन्छ भगवान। त्यो मोक्षलाई दिने पुरुष भनेको भगवान हुनुहुन्छ, भगवान मोक्षद हुनुहुन्छ, लक्ष्मीजी मोक्षदा हुनुहुन्छ। एकादशी लक्ष्मीजीको स्वरूप नै हो, लक्ष्मीजीकै स्वरूप हो एकादशी भनेको। त्यसैले मोक्षदा एकादशी, मोक्षलाई दिनेवाली लक्ष्मी स्वरूपा एकादशी भन्ने अर्थ हुन्छ आजकी एकादशीको अर्थ, नामको अर्थ। र आजकै दिन गीता जयन्ती पनि हो। गीता जयन्ती, गीताको जन्म भएको, गीता जस्तो ग्रन्थको जन्म भएको, गीताभन्दा बढेर अर्को कुनै ग्रन्थै छैन, कुनै धर्मशास्त्रै छैन गीताभन्दा बढेर। गीता वेदको परिपूर्ण अर्थ गीतामा मात्रै छ, मात्र गीतामा छ वेदको परिपूर्ण अर्थ। त्यसैले गीतामा के छ भन्दा पनि गीतामा के छैन भन्नुपर्ने हुन्छ। गीतामा के चाहिँ छैन? गीतामा राजनीतिक छैन कि, अर्थतन्त्र छैन कि, जीवनचर्या छैन कि, त्यहाँ धर्म छैन कि, अर्थ, काम अनि अन्तिममा मोक्ष सबै गीतामा छ। र गीता जस्तो ग्रन्थको जन्म भएको दिन, यानि त्यो महाभारतको रणभूमिमा भगवानले कृष्ण गरेको दिन हो, आजै दिन हो, आजकै दिन हो। आजकै दिनमा भगवानले गीताको उपदेश गर्नुभएको थियो र त्यहाँ गीताको जन्म भएको थियो। र गीतामा धेरै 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 पुरी ब्रह्माण्ड गीतामा छ, विश्व ब्रह्माण्ड ईश्वर गीतामा छ, मोक्ष गीतामा छ। र गीता किन यति महत्त्वपूर्ण भयो त भन्दाखेरि विशेष गरेर हामी वैष्णवहरूको लागि, श्री वैष्णवहरूको लागि गीता किन यति महान ग्रन्थ बन्यो, किन यति आत्मसात गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ बन्यो भन्दाखेरि त्यसमा चरम श्लोकको उपदेश गर्नुभएको छ भगवानले। बस चरम श्लोक, चरम मन्त्रको उपदेश गर्नुभएको छ भगवानले। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भगवानले उपदेश गर्नुभयो। त्यो नै मुटु हो, त्यो नै समस्त शास्त्रको मुटु हो, त्यो नै वेदको पनि मुटु हो र समस्त मानव जातिको मुटु नै त्यही हो, त्यो श्लोक हो, त्यो उपदेश गर्नुभयो भगवानले। त्यसैले यति महत्त्वपूर्ण गीता, गीताको जन्म भएको दिन आज मोक्षदा एकादशी। युधिष्ठिर महाराज भगवानलाई प्रश्न गर्नुहुन्छ। प्रश्न गर्नुभन्दा अगाडि एउटा श्लोकमा सिधै भगवानको स्तुति गर्नुहुन्छ, भगवानको गुणगान गाउनुहुन्छ, भगवानको वास्तविक स्वरूप के हो त्यो स्वरूप बताइदिनुहुन्छ क्या। भगवानको वास्तविक स्वरूप, रूप, गुण, विभूति जे छ त्यो एउटा श्लोकमा बताइदिनुहुन्छ। के भन्नुहुन्छ? वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं भनेर पहिला स्तुति गाउनुहुन्छ भगवानको, भगवानको शरणागति गर्नुहुन्छ, वन्दे भन्नुहुन्छ, वन्दना छ हजुरको, हजुरको जय होस्, हजुरको शरणागति गर्छु भन्नुभयो सुरुमै। वन्दे कसलाई, कसको शरणागति? विष्णु, विष्णुको शरणागति। अनि विष्णु भनेको को हो त भन्दा प्रभुम, सर्वसमर्थ, कर्तुम अकर्तुम अन्यथा अन्यथा कर्तुम शक्त प्रभु, सर्वसमर्थ, सृष्टि स्थिति र प्रलय गर्ने अनि मोक्ष दिन सक्नेको नाम नै के हो? प्रभु हो। सबैको नाम प्रभु हुँदैन। प्रभु प्रभु भन्छ नि, प्रभु भनेको हाम्रो ईश्वरको नाम प्रभु हो, नारायणको नाम प्रभु हो, नारायण नै मात्रै हो प्रभु, अरू कोही प्रभु हुनै सक्दैन, अरू कोही पनि प्रभु हुनै सक्दैन, एउटा नारायण प्रभु, प्रभु नारायण। किन? मोक्षदाता, सृष्टिकर्ता, पालनकर्ता अनि प्रलयकर्ता विष्णु नारायण। त्यसैले प्रभुं साक्षात् लोकत्रय सुखप्रदम, तिनै लोकलाई सुख दिनेवाला, त्यसैको नाम प्रभु हो। अनि अगाडि के बताउनुहुन्छ हेर्नु, विश्वेशम, विश्वको ईश्वर, विश्व ईशम विश्वेशम, विश्वको ईश भनेको विश्वको ईश्वर, विश्वकर्तारम विश्वलाई बनाउनेवाला, विश्वलाई गर्नेवाला भनेको विश्वलाई बनाउनेवाला। यो जगत ब्रह्माण्ड, यो पृथ्वी मात्रै होइन, यस्ता ब्रह्माण्ड कति छन् कति है। अब्जर्भेबल युनिभर्स भनेको छ। अब्जर्भेबल युनिभर्समै 3 ट्रिलियन ग्यालेक्सिजहरू छन् अरे, 3 ट्रिलियन, बाफरे, कल्पना पनि गर्न सक्दैन क्या। यो एउटा त एउटा अब्जर्भेबल युनिभर्स भयो, त्यस्ता असङ्ख्य कति छन् कति छन् युनिभर्सहरू। त्यस्ता युनिभर्सको कर्ता भनेको बनाउनेवाला, त्यस्ता ती युनिभर्सहरूको सृष्टि गर्नेवाला प्रभु विष्णु नारायण कर्तारम विश्वकर्तारम। अनि पुराण भनेको पुरानो, सबभन्दा पुरानो, सबभन्दा आदि अनादि, आदि अनादि पुराण, जसको कुनै जन्म छैन, जसको कुनै मृत्यु छैन, अजन्मा अनन्त प्रभुको नाम नै पुराण हो। पुराणम पुरुषोत्तमम, अनि पुरुषमा उत्तम भगवान, पुरुष हुनुहुन्छ भगवान, पुरुषमा उत्तम हुनुहुन्छ। त्यस्तो भगवानलाई वन्दे वन्दे भनेर पहिला के गर्नुभयो? नमस्कार गर्नुभयो, भगवानको शरणागति गर्नुभयो। अब मात्रै सोध्नुहुन्छ, यति भनेर अब जिज्ञासा राख्नुहुन्छ। पृच्छामि देवदेवेश संशयोस्ति महान मम। हे देवदेवेश, देवताका पनि देवताका पनि देवताका पनि ईश्वर देवदेवेश, देवताहरूका पनि देवता महादेव, उहाँका पनि देवता, उहाँका पनि ईश्वर नारायण। हे देवदेवेश, पृच्छामि, म सोध्छु के, मलाई ठुलो संशय भएको छ, सन्देह भएको छ, त्यो सन्देहको बारेमा म सोध्छु। हे प्रभु, हजुरलाई म प्रश्न गर्दैछु। यो प्रश्न लोकको हितको लागि हो र पापलाई नाश गर्नको लागि हो। मेरो प्रश्न हे प्रभु, हे भगवान, मेरो प्रश्न लोकको हितको लागि हो र लोकको पापको नाश गर्नको लागि हो। कस्तो प्रश्न? मार्गशीर्षे सिते पक्षे किम नाम एकादशी भवेत्। मङ्सिर महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी आउँछिन्, अनि के दिशाश्च विधि, अनि विधि के हो, त्यसको उपवासको विधि के हो, व्रत बस्ने विधि के हो, अनि क देवस्तत्र पूज्यते, अनि कुन देवताको पूजा गर्नुपर्छ, भगवानको कुन नामले पूजा गर्नुपर्छ त्यो दिन विशेष गरेर हे प्रभु मलाई यो बताउनुहोस्, विस्तारले बताउनुहोस् हे प्रभु भनेर प्रश्न गर्नुभयो युधिष्ठिर महाराजले भगवान कृष्णलाई। भगवान अब आज्ञा गर्नुहुन्छ, सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलं यशः। हे राजन, हे युधिष्ठिर महाराज, तपाईले अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो। सम्यक पृष्ठम, सुन्दर प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो, जगतको हितको लागि प्रश्न गर्नुभयो, आत्मा र परमात्माको लागि प्रश्न गर्नुभयो, एकादशीको बारेमा प्रश्न गर्नुभयो, मोक्षको बारेमा प्रश्न गर्नुभयो। त्यसैले तपाईको प्रश्न अत्यन्तै उचित छ। विपुलम यश, तपाईको यश कीर्ति पनि के छ? विशाल छ, विशाल, सामान्य कीर्ति छैन, सामान्य यश छैन। त्यसैले हे युधिष्ठिर महाराज, कथयामि राजेन्द्र हरिवासरमुत्तमम्। म उत्तम एकादशी, मङ्सिर महिनाको शुक्ल पक्षमा आउने अत्यन्त उत्तम एकादशीको बारेमा म बताउँछु, सुनाउँछु तपाईलाई। योभन्दा अगाडि तपाईलाई मैले उत्पन्न नाम गरेको एकादशीको बारेमा बताएँ, कसरी मेरो शरीरबाट उत्पन्न भइन् ती एकादशी जगतमा व्यापक भइन्, मेरो शरीरबाट उत्पन्न भएर कसरी जगतमा व्यापक बनिन्, त्यसको बारेमा मैले राम्ररी तपाईलाई सुनाएँ। अब म मार्गशीर्ष महिनाको शुक्ल पक्षमा आउने एकादशीको बारेमा बताउँछु। तस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। जुन एकादशी मोक्षदा एकादशी, आजको एकादशीको बारेमा जसले श्रवण गर्छ, सुन्छ, सुन्नाले मात्रै, महात्म्य सुन्नाले मात्रै के हुन्छ? वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। वाजपेयी यज्ञ भनेको यो सामान्य यज्ञ होइन। बडे बडे महाराजहरूले गर्नुहुन्थ्यो प्राचीन समयमा, अनि बडे बडे ऋषिमुनिहरूले गर्नुहुन्थ्यो सत्ययुगमा, त्रेतायुगमा, कलियुगमा यो सम्भवै छैन। त्यत्रो यज्ञको फल प्राप्त हुन्छ केवल एकादशीको महात्म्य, आजको एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै। हे राजन, आजकी एकादशीको नाम हो मोक्षा। मोक्षा नाम्नी ति विख्याता सर्व पाप हरा परा।
मोक्षा एकादशी अथवा मोक्षदा एकादशी हुन्। र यी एकादशी कस्ती छन् भन्दा विख्याता, अत्यन्त विख्यात छन् जगतमा। अनि सर्व पाप हरा परा, समस्त पापलाई हरण गर्नेवाली, अनि परा छिन्। परा भनेको हे राजन, म जस्तै परा, म ईश्वर जस्तै परा छिन्। म जसरी प्रकृतिदेखि पर छु त्यस्तै यी एकादशी पनि प्रकृतिदेखि पर छन्, म जस्तै छिन् भन्नुहुन्छ। देवं दामोदरं तस्यां पूजयेत् च प्रयत्नत, प्रयत्नपूर्वक आजको दिन, आजकी एकादशीका दिन दामोदर भगवानको पूजा गर्नुपर्छ। दामोदर भगवान, राधा दामोदर कसरी पूजा गर्ने भन्दा तुलसीको दलले, बस तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः, विशेष गरेर तुलसीको दलले, त्यस पछाडि धूप दीप आदिद्वारा पूजा गर्नुपर्छ दामोदर। र यही महिनामा नै के हुन्छ, कार्तिक महिनादेखि नै, कार्तिक शुक्ल पक्षदेखि नै दामोदर भगवानको आराधना हुन्छ। तुलसी दामोदरको हवन हुन्छ, तुलसीको मठमा हवन हुन्छ। विशेष गरेर यो महिनामा दामोदर भगवानको पूजा गर्नुपर्छ। दामोदरम, हे राजेन्द्र, हे राजन, म तपाईँलाई एउटा सुन्दर कथा सुनाउँछु। पहिला कुनै युगमा घटेको घटना, त्यो कथा म सुनाउँछु। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां। पुरानो कथा, पुराणमा भएको कथा, परन्तु शुभाम, अत्यन्त शुभ, शुभ दिनेवाला, शुभ मङ्गलमय कथा म सुनाउँछु। यो कथा श्रवण गर्नाले मात्रै के हुन्छ, आफ्ना पितृहरू यदि अधोगतिमा परेका छन् भने, नरकमा गएका छन् भने तिनीहरू स्वर्गमा जान्छन्, स्वर्गतिर चढ्छन् तिनीहरू, पदोन्नति हुन्छ उनीहरूको। जसले श्रवण गर्छ, जसले श्रवण गर्छ उहाँका पितृहरूको उत्तम गति हुन्छ। अधोगति भएको छ भने उत्तम गति हुन्छ। म त्यस्तो कथा सुनाउँदैछु हे राजन। चम्पके नगरे रम्ये वैष्णवै सुविभूषिते। चम्पक नाम गरेको एउटा नगर थियो। त्यो नगरमा अधिकांश बासिन्दाहरू वैष्णव हुनुहुन्थ्यो क्या। वैष्णवै विभूषिते, सुविभूषिते, वैष्णवद्वारा विभूषित भएको त्यो सहर थियो, त्यो नगर थियो, त्यो देश थियो। विभूषित मात्रै होइन, सुविभूषिते भन्नुहुन्छ क्या, अत्यन्तै विभूषित थियो अरे क्या वैष्णवहरूद्वारा। जहाँ वैष्णव रहनुहुन्छ, जुन स्थानमा वैष्णवहरू रहनुहुन्छ नि, त्यो स्थान विभूषित हुन्छ, त्यो स्थान वास्तवमै अलङ्कृत हुन्छ। त्यो भूमिको अलङ्कार भनेको वैष्णवजनहरू हो, वास्तवमै हो। धेरैवटा पुराणमा आउँछ यो, हेर्नु, यो प्रसङ्ग धेरैवटा पुराणमा, सात्विक पुराणहरूमा आउँछ। भूमिको अलङ्कार, वैष्णवहरू भूमिका अलङ्कार हुनुहुन्छ। जहाँ जहाँ वैष्णवहरू रहनुहुन्छ नि, त्यो भूमि धन्य धन्य हुनुहुन्छ अरे क्या। ती भूमि गदगद हुनुहुन्छ। त्यो भूमि छ, जति एरिया छ नि, त्यो एरिया, त्यो भूमि पुलकित हुनुहुन्छ अरे, पुलकित रोमाञ्चित हुनुहुन्छ अरे क्या खुसीले। जहाँ जहाँ वैष्णवहरूको पाइला पर्छ, जहाँ जहाँ वैष्णवहरू हिँड्नुहुन्छ, त्यो भूमि धन्य धन्य हुनुहुन्छ अरे। आफूलाई त्यस्तो ठान्नुहुन्छ भूमिले, यस्तो भन्नुहुन्छ, भूमिले आफैले भन्नुहुन्छ। कतिपय पुराणहरूमा यस्ता आउँछन्, हेर्नुहोस्, यस्ता प्रसङ्गहरू आउँछन्। यही त्यही भन्नुहुन्छ नि यहाँ, सुविभूषिते वैष्णवै सुविभूषिते, वैष्णवद्वारा अत्यन्तै विभूषित भएको त्यो नगर थियो चम्पक नाम गरेको नगर। त्यहाँ वैखानस नाम गरेका राजा थिए। राजा मात्रै होइन, राजर्षि रहेछन् क्या, राजर्षि। राजामा पनि कस्ता भन्दा ऋषि जस्ता राजा क्या। अनि आफ्ना प्रजाहरूलाई पुत्रवत पालन गर्थे अरे क्या, आफ्नै प्रजा जस्तै, आफ्नै सन्तान जस्तै, आफ्नै छोराछोरी जस्तै पालन गर्थे, त्यति माया गर्थे आफ्ना प्रजालाई। त्यस्ता राजा थिए यी राजा। त्यहाँ धेरै विद्वानहरू बस्थे त्यो राज्यमा। विद्वानहरू, वेदज्ञ, वेदलाई जान्ने विद्वानहरू बस्थे। चारै वेदको मर्मलाई जान्ने त्यस्ता ब्राह्मणहरू बस्थे र अन्य जातिका मनुष्यहरू पनि साह्रै सज्जन थिए तिनीहरू। यसरी राज्य गर्दै गर्दै बसेका थिए ती राजा, वैखानस राजा। एक रात्रिमा एउटा सपना देख्छन् यी राजाले। एक रात्रिको कुरा हो, रात्रिमा राजाले सपना देख्नुहुन्छ। कस्तो सपना भन्नु होला भने, जन ददर्श जनकम सन्तु अधो यो निगतम नृप।
उनका पिता, ती राजाका पिता अधोगतिमा परेका रहेछन्, यानि नरकमा परेका रहेछन्, नरकमा बास भएको रहेछ ती राजाको, राजै भनौँ न पहिलाका राजा, यी राजाका पिताजी। त्यो देख्नुभयो, आफ्ना पितालाई देख्नुभयो, नरकमा परेका पितालाई देख्नुभयो यी राजाले। छक्क पर्नुभयो, अत्यन्त विस्मित हुनुभयो। बिहान उज्यालो भयो, उठ्नुभयो, तुरन्तै विद्वानहरूलाई बोलाउनु भयो, श्रेष्ठ ब्राह्मणहरूलाई बोलाउनु भयो, श्रेष्ठ ब्राह्मणहरूलाई बोलाउनु भयो। द्विजान आहुय प्रातर्हिम तान प्रणम्य विनम्रता, विनम्र भएर सोध्नुहुन्छ। अब त्यो ब्राह्मणहरूलाई सोध्नुहुन्छ, त्यो सपनाको बारेमा बताउनुहुन्छ। मया तु स्वपिता दृष्टो नरके पतितो द्विजा। हे ब्राह्मण हो, द्विजा, हे ब्राह्मण हो, मैले सपनामा मेरा पिताजीलाई देखेँ, नरकमा पर्नु भएको रहेछ, नरकमा बास भएको रहेछ मेरो पिताजीको। तारयस्वेति मां तात अधयो निगतं सुत। मलाई भन्नुभयो, पिताजीले मलाई भन्नुभयो, हे तात, हे पुत्र, मलाई तार यहाँबाट, म यस्तो योनिमा यस्तो गति छ मेरो, नरकको बास छ मेरो, मलाई यहाँबाट निकाल बाबु, मलाई यहाँबाट तार भनेर मलाई मेरा पिताजीले भन्नुभयो। हे ब्राह्मण देवता हो, म के गरौँ? म जस्तो छोरो हुँदा हुँदै मेरा पिताजीको नरकमा बास भयो, योभन्दा दुर्भाग्यको कुरो अरू के हुन सक्छ? मलाई सुख छैन अहिले, शरीर पुरा जलेको छ, दन दन जलेको छ, शरीरमा मलाई दाह भएको छ, मलाई यो राज्यको सुख छैन आज, मेरो खजानाको पनि मलाई सुख छैन, मसँग घोडा छन्, हात्ती छन्, नोकर चाकर छन्, हैन, सुसारहरू कति छन्, यी कसैको सुख मलाई आज चाहिएन। अह, मलाई सुखको अनुभूति भएको छैन। कसरी मैले मेरा पिताजीलाई तार्ने होला त्यो स्थितिबाट, त्यो दशाबाट, त्यो नरकको दशाबाट, केही न केही बताउनुहोस् हे ब्राह्मण हो भनेर बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो राजाले, वैखानस राजाले। ब्राह्मणहरू भन्नुहुन्छ, अब के भन्नुहुन्छ? पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप। हे राजन, यहाँबाट नजिकै, हजुरको यो दरबारबाट नजिकै एउटा ठुलो जङ्गल छ, त्यो जङ्गलमा एउटा ठुलो आश्रम छ, एउटा भव्य आश्रम छ। त्यो आश्रममा पर्वत नाम गरेका ऋषि बस्नुहुन्छ, तपस्या गरेर मुनि बस्नुहुन्छ। त्यही जानुहोस् राजन, तपाईँको समस्याको समाधान हुन्छ। ती मुनिले नै, ती ऋषिले मात्रै हजुरको समस्याको समाधान गर्नुहुन्छ, उहाँले मात्रै उपाय बताउन सक्नुहुन्छ यसको बारेमा, त्यही जानुहोस् भनेर सल्लाह दिन्छन् ब्राह्मणहरूले। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तम। ब्राह्मणहरूको त्यो वाणीलाई सुनिसकेपछि वैखानस राजा त्यहाँ जानुभयो, लाग्नुभयो आश्रमतिर। जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनि, जहाँ पर्वत मुनिको आश्रम छ त्यतातिर लाग्नुभयो, जानुभयो। आहा, जानुहुन्छ त्यो जङ्गलमा अत्यन्त सुन्दर आश्रम देख्नुहुन्छ, मनमोहक आश्रम है। धेरै धेरै त्यहाँ अरू अरू ऋषिमुनिहरू हुनुहुन्थ्यो, ब्राह्मणहरू हुनुहुन्थ्यो, तपस्वीहरू हुनुहुन्थ्यो। वेदको ध्वनि सुन्नुहुन्छ त्यहाँ, भगवानको नाम सुन्नुहुन्छ जताततै। त्यस्ता वेदज्ञ अन्य ऋषिहरूद्वारा घेरिएका अत्यन्तै श्रेष्ठ मुनि पर्वत मुनिलाई देख्नुहुन्छ, पर्वत ऋषिलाई देख्नुहुन्छ। उहाँलाई देखेर राजाले के गर्नुभयो? जगाम चावनि मूर्धना दण्डवत प्रणनाम च। दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, भुइँमा साष्टाङ्ग गर्नुभयो, मुनिलाई साष्टाङ्ग गर्नुभयो। मुनिले सोध्नुहुन्छ राजालाई, के छ, खैर त छ, सबै राम्रो छ, राजन किन आउनुभयो? राज्यमा सबै ठिकै छ, राज्यका 7 अङ्गहरू हुन्छन्, ती अङ्गहरू सकुशल छन्। राज्यका 7वटा अङ्ग हुन्छन्, राजा आफै एउटा अङ्ग हो, राज्य, मन्त्री, प्रधानमन्त्री, मन्त्री परिषद, सल्लाहकार, खजाना अनि त्यहाँबाट मित्रहरू, यी के हुन्? राज्यका अङ्गहरू हुन्। यी राज्यका अङ्गहरू सबै ठिक छन् सोध्नुहुन्छ राजाले। सोधिसकेपछि राजाले भन्नुहुन्छ, वैखानस राजाले भन्नुहुन्छ, तव प्रसादात भो विप्र कुशलम मेङ्ग सप्तके। हे विप्र, हे मुनि, हे ऋषि, हजुरको कृपाले सबै राम्रो छ। कस्तो राम्रो बताउनुहुन्छ यहाँ राजाले, यो हामी सबैले सिक्ने हो। राम्रो भयो भने भगवानको कृपाले भएको भन्ने ठान्नुपर्छ। ऋषिहरूको कृपा, ज्ञानी आफ्ना गुरुको कृपाले भएको हो, श्रेष्ठ ब्राह्मणहरूको कृपाले यस्तो भएको हो भन्ने ठान्नुपर्छ अरे आफूलाई। मलाई मैले यस्तो पाएँ, मेरो भाग्यले भएको हो यो, त्यो कहिले सोच्नु हुँदैन। भगवानको कृपाले। के भन्नुहुन्छ हेर्नुहोस्, तव प्रसादात, प्रसादात भनेको कृपा हो, यहाँ कृपाद्वारा भनेको यो। तव प्रसादात, हजुरको कृपाले हे विप्र, हे ब्राह्मणदेव, हे ऋषि, हे मुनि, सबै राम्रो छ। सातैवटा अङ्ग, मेरो राज्यका सातैवटा अङ्गहरू सकुशल छन्, राम्रै छन्। परन्तु एउटा ठुलो विघ्न आइलाग्यो र मलाई ठुलो सन्देह पनि भयो र त्यो सन्देह हजुर समक्ष राख्नका लागि आएको हुँ म। त्यो सन्देहको समाधान के हो र त्यसको उपाय के हो, हजुर समक्ष आएको हुँ, त्यसको लागि म आएको हुँ, त्यो उपाय बताइदिनु पर्यो। यति भन्नुभएको थियो। त्यो सपनाको बारेमा भन्नु नै भएन, यस्तो सपना देखेँ भनेर भन्नु भएन, ऋषिलाई भन्नु भएन। पहिला ब्राह्मणहरूलाई भन्नुभएको थियो, यहाँ ऋषिलाई भन्नु भएन। भन्नुभन्दा अगाडि नै पर्वत ऋषि ध्यानमा बस्नुभयो, एक मुहूर्तसम्म ध्यानमा बस्नुभयो, सबै देख्नुभयो ऋषिले, ऋषिले देख्नुभयो। अनि ध्यानबाट बाहिर आएर भन्नुहुन्छ, जाने हम तव राजेन्द्र पितु पापम विकर्मण। हे राजेन्द्र, हे राजन, मैले थाहा पाइसकेँ, मैले देखिसकेँ, तपाईँका पिताको दशालाई मैले देखिसकेँ। तपाईँका पिताजी कुनै पापको फल भोग्दै हुनुहुन्छ नरकमा, त्यो मैले देखेँ। नरकमा बास भएछ तपाईँका पिताजीको। उहाँले एउटा पाप गर्नुभएछ पूर्वजन्ममा। दुईटी पत्नी रहेछन्, तपाईँका दुईटी आमा रहेछन् र एउटी पत्नीलाई असाध्यै प्रेम गर्नु हुँदो रहेछ, कान्छीलाई नै होला सायद, सौतालाई अत्यन्तै प्रेम गर्नु हुँदो रहेछ र तिनै सौताको त्यो प्रेमले गर्दाखेरि आफ्नै अर्की पत्नीलाई अलिकति अनादर गर्नुभएछ। ऋतुकालमा ऋतुको याचना गर्दै, ऋतुदानको याचना गर्दै आउनुभएछ ती रानी राजा समक्ष। राजाले ठुक्राइदिनु भएछ, बगाइदिनु भएछ, राजाले ऋतुदान दिनु भएनछ। बस त्यही पापले, त्यही अपराधले नरकमा बास भएछ तपाईँको पिताजीको। यति भन्नुभयो ऋषिले। अब यहाँ राजाले भन्नुहुन्छ, केन वै व्रतदानेन मोक्षस्तस्य भवेन्मुने। हे मुनि, के उपायद्वारा मोक्ष हुन्छ त मेरा पिताजीको? के दान गर्दा अथवा कुन व्रत गर्दाखेरि, कुन त्यस्तो अनुष्ठान, धार्मिक अनुष्ठान गर्दाखेरि मेरा पिताजीको मोक्ष होला, त्यो मलाई बताइदिनु भन्नुभयो। त्यो नरकबाट कसरी उद्धार होला भनेर सोध्नुभयो। अब मुनिले भन्नुहुन्छ, मार्गशीर्षे सिते पक्षे मोक्षा नाम्नी हरे स्थिति। मार्गशीर्ष महिना यानि मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्ष नाम गरेकी हरे तिथि भनेको भगवानको तिथि आउँछ, यानि एकादशी आउनुहुन्छ। राजन, तपाईँले ती एकादशीको व्रत गर्नुहोस्, उपवास बस्नुहोस् र त्यसको पुण्य चाहिँ आफ्ना पिताजीलाई दिनुहोस्। व्रत तपाईँ बस्नुहोस् र त्यो व्रतको पुण्य चाहिँ सङ्कल्प गरेर पिताजीलाई दिनुहोस्। बस त्यो प्रभावले, त्यो पुण्यले अवश्य पनि तपाईँका पिताजीको मोक्ष हुन्छ, नरकबाट उद्धार हुन्छ, मोक्ष हुन्छ। मोक्षस्तस्य भविष्यति, यति भन्नुभयो मुनिले। त्यो श्रवण गरेर वैखानस राजा फर्किनुहुन्छ आफ्नो राजदरबारमा आउनुहुन्छ। आएर अब एकादशीको व्रत गर्नुहुन्छ। एकादशी पनि आइन्, मोक्षदा एकादशी आइन् र त्यो एकादशीमा अत्यन्त सावधानपूर्वक व्रत गर्नुहुन्छ। राजाले उपवास बस्नुहुन्छ, एक्लै होइन, एक्लै बस्नुहुन्न, आफू त बस्नुहुन्छ बस्नुहुन्छ, आफ्ना अनुचरहरू सब दरबारमा जति पनि थिए सब व्रत बस्नुहुन्छ। राजाको आज्ञा हो। राजा रानी सबै, सबै दासीहरू, दास दासीहरू सबै व्रत बसे। व्रत सक्यो, एकादशीको व्रत सक्यो, रात्रि जागरण बस्नुभयो। भोलिपल्ट बिहान सूर्य उदय भयो। अब द्वादशीका दिन, द्वादशी लाग्नुभन्दा जस्ट अगाडि एकादशीको पुण्य आफूले गरेको, त्यो समस्त त्यो परिवारले गरेको एकादशीको पुण्य आफ्ना पिताजीलाई अर्पण गर्नुभयो, सङ्कल्प गरेर दिनुभयो त्यो एकादशीको पुण्य। दिने बित्तिकै आकाशबाट पुष्पवृष्टि भयो। हेर्नु, पुण्य पुष्पवृष्टिरभुद्विवः, पुष्पवृष्टि भयो र राजाका पिता वैखानस पिता तेन गत स्वर्गम स्तुतो गुणैः। है, वैखानसका पिता जो नरकमा थिए विमानमा चढेर स्वर्गतिर जाँदै गरेको देखे सबैले देखे जाँदै गरेको, स्वर्ग जाँदै गरेको। एक्लै होइन, अरू पनि थिए साथमा, जो जो थिए अरू पनि, ती अन्यले, ती अरू जो थिए साथमा तिनीहरूले चाहिँ राजाको खुब गुणगान गाउँदै थिए। यसरी गुणगान अरूद्वारा गुणगान गाइँदै गाइँदै राजाका पिताजी स्वर्गतिर जानुभयो र जाँदा जाँदै माथिबाट पिताजीले भन्नुभएछ क्या राजालाई, स्वस्थस्तु स्वस्थस्तु ते पुत्र भन्दै, हे पुत्र तिम्रो स्वस्ति होस्, तिम्रो कल्याण होस् भन्दै जानुभयो पिताजी। एवं य कुरुते राजन मोक्षदैकादशीमिमां तस्य पापं क्षयं याति मृतो मोक्षमवाप्नुयात्। यसरी हे राजन, हे युधिष्ठिर महाराज, जसले यी एकादशीको, मोक्षदा एकादशीको व्रत बस्छ, उपवास बस्छ, त्यसका सबै पापहरू नाश हुन्छन् र मृत्यु शरीर छुटिसकेपछि अथवा मरिसकेपछि के हुन्छ? मोक्षम अवाप्नुयात्, अवश्य पनि मोक्षलाई प्राप्त गर्छ, यसमा कुनै सन्देह छैन। न तपरतरा काचिन मोक्षदा विमला शोभा, योभन्दा बढेर मोक्ष दिने अर्को कुनै व्रत छैन, कुनै अनुष्ठान छैन। हे राजन, जसले एकादशीको व्रत गर्छ नि, यी एकादशीको, मोक्षदा एकादशीको विशेष गरेर त्यसको पुण्य गणना गर्न म सक्दिनँ भन्नुहुन्छ भगवान। त्यो व्यक्तिको पुण्य गणना गर्न म आफै सक्दिनँ भन्नुहुन्छ, त्यति पुण्य हुन्छ। चिन्तामणि समायेषा स्वर्ग मोक्ष प्रदायिनी, चिन्तामणि जस्तै हो। चिन्तामणि भन्ने एउटा मणि हुन्छ, त्यो मणि लाएपछि, त्यो मणि साथमा लिएपछि जे मागे पनि पाइन्छ अरे, जे मागे पनि। त्यस्तै हुनुहुन्छ एकादशी, स्वर्गलाई पनि दिनेवाली, मोक्षलाई पनि दिनेवाली। या लोके सुखम मानम प्रतिष्ठाम जयवर्धनी। मोक्ष त मिल्छ मिल्छ, नामै मोक्षदा एकादशी, मोक्ष त मिल्छ मिल्छ, साथसाथमा जबसम्म यो लोकमा रहन्छ त्यो व्यक्ति, रहनुहुन्छ उहाँहरूलाई के के मिल्छ? सुख मिल्छ, मान मिल्छ, प्रतिष्ठा मिल्छ, जय मिल्छ। के चाहियो? प्रतिष्ठालाई बढाइदिने अरे, मानलाई बढाइदिने, सुखलाई बढाइदिने, जयलाई बढाइदिने, वर्धिनी भनेको छ यहाँ, वर्धिनी भनेको बढाइदिने वाली यस्ती एकादशी, यी एकादशी मोक्षदा एकादशी। यस्तो महात्म्य यी एकादशीको भगवानले युधिष्ठिर महाराज सुनाउनु भयो। हामी पनि सबैले यसलाई श्रवण गऱ्यौँ र यसरी नै हामीले एकादशीलाई अत्यन्त आदरका साथ हेर्ने, आदरका साथ उपवास बस्ने, कथा श्रवण गर्ने, महात्म्य श्रवण गर्ने, अवश्य हामीले पनि यस्तै यस्तै दिव्य पुण्यहरू प्राप्त गर्नेछौँ भन्दै अहिलेलाई बिदा हौँ। हस् त, जय श्रीमन्नारायण।